शनिबार विशेष। आज दिनभरि व्यस्त रहनुभयो होला, म पनि व्यस्त नै रहेँ, किनकि नेपालमा अहिले क्रिकेटको महाकुम्भ एनपिएल चलिरहेको छ। एनपिएल आज दुईवटा गेम थिए, दुईवटा गेम नै हेरेँ, किनकि नेपालको अहिलेको पछिल्लो चरणको सफलताले बेलुका राति पनि गेम हुने भइरहेको छ। दोस्रो म्याच लगभग लगभग 4 बजेबाट सुरु हुन्छ र मानिसहरू दिनभरि व्यस्त नै रहे र त्यही व्यस्तको समयमा क्रिकेट हेर्न लागे र अन्य देशको चासो पनि त्यत्तिकै रह्यो, किनकि आज देशमा तीनवटा आन्दोलनहरू तोकिएका थिए। ती तीनवटा आन्दोलनले केही उपलब्धि गरे त केही गरेनन्, त्यो त थाहा छैन, तर रोड बेथुल्ने र आफ्नो भाषण र कासन दिने काम चाहिँ गरे। र पहिलो एउटा आन्दोलन थियो नेपाल कम्युनिस्ट पार्टी एमालेको। नेपाल कम्युनिस्ट पार्टी एमाले भृकुटी मण्डपबाट यात्रा सुरु गर्यो, रोड जाम गर्यो। रोड जाम गर्यो र मानिसहरू ठेलाठेल भए र जसले गर्दा मानिसलाई निकै आवत असहज भयो र एक ठाउँमा गएर आफ्ना भावनाहरू राख्ने र असन्तुष्टिहरू व्यक्त गर्यो। अर्को पार्टी थियो राजावादी पार्टी, जसले त्यही नै गर्यो, रोड बन्द गर्यो, मानिसको आवत जावत गर्न गाह्रो गर्यो र एक ठाउँमा गएर आफ्ना मनका भावना व्यक्त गर्यो, किनकि यिनीहरू पार्टीको काम एकले अर्कालाई गाल गर्ने त हो। एउटा अर्को पार्टी थियो अहिले माओवादी र अन्य पार्टीहरू जोडिएर पाँच तारे झन्डा अङ्कित नाम गरेका यिनीहरू पनि निकै नै रोड जाम गराए र यिनीहरूले पनि एउटा ठाउँमा गएर भाषण गरे। सबैको काम भाषण दिने हो, जनतालाई आश्वासन दिने हो। अहिले जनता पनि त्यति सचेत भइसकेका छन्, पहिलाको जस्तो आसनमा निर्भर हुने छैन। यिनीहरूलाई पनि थाहा छ शनिबारको सदुपयोग गर्नै पर्छ, किनकि पछि हामी मान्छे पाउने अवस्थामा छैनौँ। त्यस कारणले पनि आज शनिबार निकै नै व्यस्त रहन पुगेको हुनसक्छ सबैको आँखा, किनकि रोडमा जानेहरू रोडमा गए, टियु स्टेडियममा जानेहरू टियु स्टेडियममा गए, घरमा बस्नेहरूको पनि दिनभरि मोबाइल खाली भएन, तपाईँहरूको पनि खाली भएन होला, मेरो पनि खाली भएन। र भोलिबाट केही आन्दोलन छन् या छैनन् थाहा छैन। नगर्नुहोला, सकेसम्म अर्को शनिबारको लागि रोकिराख्नुहोला, किनकि अर्को शनिबार फेरि मानिसहरू आउनेछन्, नत्र भने तपाईँहरूको काममा आउनको लागि आफ्नो काम कहिल्यै छोड्ने छैनन्। र भोलिबाट विद्यार्थीहरू क्याम्पस स्कुल जान्छन् र अन्य श्रमजीवीहरू श्रम गर्न जान्छन्। त्यस कारणले गर्दा पछि कृपया नगरिदिनु होला कार्यक्रमहरू।